दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय श्रीकेश तेलको विवाद चुलिएको छ। त्यसै गरी श्रीकेश तेलको विषयमा कुराकानी गर्नको निम्ति एकजना उपभोक्ता हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ सञ्चारकर्मी समेत हुनुहुन्छ। सञ्चारकर्मी प्रमोद गुइँडेल हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ लामो समय श्रीकेश तेलको प्रयोग गरिकन अहिले पछिल्लो समयसम्म आइपुग्नु भएको छ। उहाँको अनुभव कस्तो रह्यो, श्रीकेश तेलले जसरी अहिले प्रचार प्रसार गरिरहेको छ यसमा कतिको वास्तविकता छ भन्ने विषयमा नै कुराकानी गर्छौँ। प्रमोदजी स्वागत छ, नमस्कार।
हस्, सबैजनालाई नमस्कार।
तपाईँ श्रीकेश तेलको उपभोक्ता होइन, लामो समय श्रीकेश तेलको प्रयोग गर्नुभयो भनेर तपाईँले जानकारी गराउनु भएको थियो।
हजुर हजुर हजुर।
हिजो श्रीकेश तेलको पत्रकार सम्मेलनमा पनि गएर त्यो आवाज उठाउनु भएको थियो। के को लागि प्रयोग गर्नु भएको थियो र त्यो तपाईँको अपेक्षाकृत काम श्रीकेशले गरे कि गरेन?
अब यस्तो हुँदो रहेछ सर, यो खास गरी भने नि हाम्रो सौन्दर्यतालाई अलिकति राम्रो बनाउनको निम्ति पनि हाम्रो कपाल चाहिँ एकदम जरुरी छ होइन।
हजुर
कपाललाई चाहिँ अब जसले पनि हेरिरहेको हुन्छ, कपाल कालै मन कालै होस् भन्ने जसले पनि चाहना हुन्छ, मेरो कपाल नझरोस् भन्ने सबलाई चाहना हुन्छ होइन। अब यही क्रममा चाहिँ अब मैले पनि लगभग एउटा तेलले चाहिँ श्रीकेश तेलले चाहिँ लगभग 6 महिनासम्मलाई पुग्छ एउटा बोतलले।
हजुर,
त्यो बोतल गर्दाखेरि अब मलाई पनि अब त्यो बेलामा अब आफ्नो कपाल पुरै झरेको थियो, यता यता त पुरै साइड गइसकेको थियो। अब मैले पनि अब सबैले अब तपाईँको ठुल्ठुलो सूत्र टिभीदेखि लिएर यता यता ठुल्ठुलो मिडियाकर्मी मिडियाहरूले पनि त अब श्रीकेश तेल लगाएपछि चाहिँ एकदम राम्रो हुन्छ। अब आर्टिस्टहरूदेखि लिएर हिरो हिरोइनीको अब को हेर्दाखेरि पनि श्रीकेश तेल लगायो भने चाहिँ कपाल उम्रिन्छ भनेर अब मैले पनि त्यसमा चाहिँ एउटा मैले पनि अब उम्रिन्छ भनेर मैले लगाएको हो। त्यो समय विश्वास गरेँ मैले पनि।
विश्वास गर्नुभयो। हजुर, के भयो, अपेक्षाकृत काम गरे कि गरेन श्रीकेश तेल?
झन् श्रीकेश तेल लगाउन थालिसकेपछि त जब बेलुका बेलुका मालिस गर्ने बेला श्रीकेश तेल लगाउने झन् मुठा मुठा हातमा आउने होइन, यस्तो गऱ्यो यस्तो गऱ्यो दुई दुई यस्तो गर्दाखेरि कपाल यत्रो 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 आउने होइन, अब धेरै धेरै कपालहरू आउने।
झन् बढ्नु पऱ्यो। हजुर
अनि आइसकेपछि त अब तैपनि अब मान्छेमा आश हुन्छ नि त, एउटा चाहिँ कपाल अब यत्रो छ, 3-3 हजार रुपियाँ पैसा तिरेको छ होइन, बोतल हेर्दाखेरि राम्रो छ, ब्रान्डिङ राम्रो छ, 32वटा जडीबुटी छ भने भन्ने भयो। तपाईँको कवास लाएर भित्रभित्र यस्तो यस्तो गरेर कवास लाएर झन् होइन जरा जरामा पुरा हालियो हालियो हालेको अब केही दिनमा आउला, भोलि आउला, पर्सि आउला, अब केही रोकेला रोकेला भन्दा त झन् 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 माथि जान थाले। अनि यहाँनिर यस्तो भ्रम फैलाएर यो मान्छेलाई चाहिँ यति फ्रड गरेर चाहिँ दिने यो श्रीकेश तेलका कुनै पनि व्यक्ति मसँग सिधै च्यालेन्ज दिन्छु म श्रीकेश तेलका मानिसहरूलाई होइन, जो एमडी हुनुहुन्छ जो हुनुहुन्छ मसँग डक्टर हुनुहुन्छ, मसँग कुरा गर्नको निम्ति तपाईँहरूको मिडिया मार्फत भन्छु, मसँग कुरा गर्नको निम्ति यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने मसँग कुरा गर्न आउनुहोस्। तपाईँहरूले जति पनि अहिले तपाईँहरूले यो भ्रम फैलाइरहनु भएको छ कि श्रीकेश तेल लगाइसकेपछि चाहिँ कपाल उम्रिन्छ भनेर, यो जहिले पनि याद गर्नु कि श्रीकेश तेल लगाएर कुनै पनि नेपालमा होस् जहाँसुकै ठाउँमा भएको होस्, श्रीकेश तेल लगाएर चाहिँ केही समयको लागि चाहिँ त्यो सिल्की सिल्की बनाउँछ होइन, तर उमार्ने भन्ने चाहिँ अनि फेरि आएर फेरि के अरे उम्रिएर चाहिँ अर्को कपाल आउँछ भन्ने चाहिँ हुँदैन। यो भ्रम फैलाउनु पऱ्यो। ओनियन तपाईँको ओनियन त्यो हामीले जुन लगाउँछौँ ओनियनको तेल भन्छौँ, ओनियनको तेलहरू लगाउँदाखेरि चाहिँ बरु त्यसले चाहिँ केही समयको लागि रोक्ला, रोक्नु सक्छ होइन, तर कुनै पनि तेल लगाएर चाहिँ कपाल उम्रिन्छ भन्ने चाहिँ भ्रम हो।
हजुर, जस्तो कि हिजो भर्खरै मात्र एउटा पत्रकार सम्मेलन भएको थियो क्या, त्यहाँका एमडी अथवा म्यानेजिङ डाइरेक्टर भनौँ, त्यहाँका संस्थापक व्यक्ति टिका बुढाथोकीजीले चाहिँ हामीले हजारौँलाई चाहिँ रोजगारी दिइराखेका छौँ होइन, अब लोप भएर गइसकेका जडीबुटीहरूलाई खोज्ने, त्यसको प्रवर्धन गर्ने, सम्वर्धन गर्ने काम हामीले अब यो श्रीकेश आयुर्वेदले गरिराखेको छ, श्रीकेश तेलले गरिराखेको छ, सप्तऋषि आयुर्वेदले गरिराखेको छ भन्ने उहाँले दाबी गर्नुभयो। यो सबै हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो सर?
यो सब हेर्दाखेरि यो सबै झुट हो क्या सर, यो सब झुट हो नि।
हजुर
यो झुट गरेर तपाईँ आफै हेर्नु न, त्यहाँनिर एमडीकै कपाल हेर्नुहोस् तपाईँले, एमडीको पनि तपाईँको त पुरै यतातिर यतातिर त गइरहेको छ। त्यहाँ एङ्करिङ गर्ने तपाईँ हेर्नुहुन्छ, एङ्करिङ गरिरहेको रहनु भएको छ, एङ्करिङ गर्नेको तपाईँको तग्लु छ, उसको कपाल झरिरहेको छ। तपाईँको त त्यो साइडमा बस्ने त्यो ल्यापटपहरू चलाउनेहरू हेर्नुहोस्, उनीहरूको केस पनि झरिरहेको छ होइन। हाम्रो केस भनेको दुईवटा, एउटा जेनेटिक समस्याले झर्छ, एउटा जेनेटिक समस्या जुन बाजे बजेहरूबाट झरेको छ भने त्यसबाट झर्छ होइन।
हजुर
एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो कपाललाई चाहिँ न्युट्रिसनको कमीले गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो कपालमा जानुपर्ने जुन हामीले खाएको खानाहरू, एक्सर्साइजहरू, पेटको समस्याहरू, यदि किडनीको समस्याहरू छ होइन, मुटुको समस्या छ भने चाहिँ त्यसले चाहिँ हाम्रो त्यो तन्तुहरूले चाहिँ काम नगरिसकेपछि चाहिँ हाम्रो कपाललाई जानुपर्ने पोषण पर्याप्त मात्रामा नगइसकेपछि चाहिँ कपाल झर्ने समस्या आउने हो होइन। कपाल झर्न समस्या आइसकेपछि तपाईँको कपाललाई उमार्नको निम्ति कुनै पनि अझसम्ममा अमेरिका होस्, चाहे चाइना होस्, चाहे जुनसुकै ठाउँको व्यक्तिहरू होस्, ठुल्ठुलो डक्टरहरू होस्, तेल लाएर कपाल उम्रेको भन्ने चाहिँ सब भ्रम हो। यो श्रीकेश तेलले चाहिँ अब तपाईँले हिजो कुरा गर्नुभयो, के अरे ज्यास्मिन ओइल भनेको छ, रोजमेरी ओइल होइन, हामीले बाहिरबाट इम्पोर्ट गर्छौँ, बाहिरबाट ल्याएर त्यो प्रशोधन गर्छौँ, त्यसपछि आएर त्यसपछि ल्वाङहरू हालिन्छ अरे, त्यहाँनिर जडीबुटी हालिन्छ अरे, त्यसपछि आएर एउटा भ्रम फैलाउने, जनताहरूलाई सिधै लुट्ने, एउटा यत्रो एमडी जस्तो मान्छे भएर ऊ आफ्नै कपाल तालु छ, यसरी जनतालाई भ्रम फैलाउनु मिल्छ भनेको।
यति बेला त चर्को आलोचना भयो। तपाईँले भन्नुभएको थियो डक्टरकै कानभन्दा माथि माथिसम्म कपाल रहेनछ, एमडीकै कपाल खुइलेर माथि तालुमा पुगिसक्नु
यही त कुरा गर्दैछु नि, माथि गइसकेको छ। उहाँको हिजो भन्नु भएको थियो मेरो कपाल तान्नुहोस्, मेरो कपाल तान्नुहोस् भनेर चाहिँ, आउनुहोस् न म तान्छु तपाईँको कपाल, नजिकैबाट तान्छु, झर्छ कपाल झर्छ, किनभने जेनेटिक समस्या छ भने झर्छ। अनि हिजो डक्टरले भन्दै हुनुहुन्थ्यो त्यहाँनिर एकजना डक्टरलाई, मैले त्यहाँ पनि 7-8 वटा प्रश्न लाग्यो, त्यो एउटा चित्त बुझ्दो आएन के। कपाललाई चाहिने तपाईँको प्लाज्मा भन्ने हुन्छ, प्लाज्मा भनेको हाम्रो ब्लडबाट चाहिँ रगत झिकेर चाहिँ त्यसलाई चाहिँ प्लाज्मा बनाएर चाहिँ हाम्रो कपालमा चाहिँ इन्जेक्ट गरिन्छ। त्यसले चाहिँ के गर्छ भने तपाईँको अब जस्तै त्यसले पनि त त्यो त्यसको चाहिँ निवारण चाहिँ यसले चाहिँ कपाल उमार्छ भन्ने होइन कि हाम्रो कपाल यदि 10 वर्षमा के अरे 2 वर्षमा झर्नु छ भने चाहिँ त्यो हामीले त्यसलाई ट्रिटमेन्ट गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ 5 वर्षमा झर्न सक्छ, 7 वर्षमा झर्न सक्छ, तर कम्ती हुन्छ, रोकिनेलाई चाहिँ कम्ती हुन्छ होइन। तर यो श्रीकेश तेल लगाएर चाहिँ त्यो कपाल उम्रिन्छ भन्ने चाहिँ भ्रम मात्रै हो सर।
हजुर।
अब चाहिँ त्यो अब प्रकाश सुवेदी सोको अब त्यहाँनिर पुरा श्रीकेशको ब्रान्डिङ गरेर आएको छ, एउटा आर्टिस्ट खबरका एउटा मिडियाहरू आएको छ, तपाईँ आक्रोश भन्नुहुन्छ, आर्टिस्ट खबरको पत्रकारलाई म सिधै च्यालेन्ज गर्छु, सिधै च्यालेन्ज गर्छु। किनभने श्रीकेश तेल उहाँले तपाईँको प्रमोसन गरेर एउटा मिडिया जस्तो मान्छेले चाहिँ प्रमोसन दिएको छ भन्दैमा चाहिँ अरू चाहिँ तपाईँको मिडियाकर्मीहरू चाहिँ आक्रोश भएर जङ्गिए, आक्रोश भएर पोखिए भन्न मिल्छ? एउटा पत्रकारिताको एउटा धर्म, एउटा ग्रिन, एउटा के रेड कार्ड, अब ग्रिन कार्ड के के गरेर लिएर एउटा पत्रकारिता गरिएको मान्छेले चाहिँ त्यसरी भन्न मिल्छ? एउटा कुरा भन्नुहोस् त, मिल्छ एउटा?
हजुर।
अब भ्रम गराएर उसले चाहिँ हामीलाई चाहिँ के गरेछ भने यतातिरबाट चाहिँ हामीलाई चाहिँ एड दिएको छ भने चाहिँ हामीले उनीहरूको चाहिँ के गुलाई पनि त तपाईँको चाहिँ यो गु होइन सुन हो भन्न मिल्छ? पहिलो देख्दामा पित्तललाई चाहिँ सुन भन्न मिल्छ? मिल्दैन नि सर, मिल्छ भन्नुहोस् त?
पछिल्लो समय जसले पनि श्रीकेश तेलको विरुद्धमा बोले, धेरैजना चर्चित व्यक्तिहरू, कति नायकहरू, कति अभियन्ताहरू, कति विश्लेषकहरूको पनि आवाज बन्द गरियो। मोटो रकम चाहिँ अब त्यहाँ दानको रूपमा होइन, उहाँहरूलाई अब कतिलाई चलचित्र बनाउने भनेर उपहारको रूपमा दिइयो भनेर भनिराखेको छ, कतिलाई समाजसेवा गर्नुहोस् तपाईँले भनेर चाहिँ मोटो रकम झोलामा हालेर घर पुर्यायो भन्ने आरोप लागिरहेछ।
हजुर हजुर।
यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? जस्तो कि तपाईँले पनि भन्नुभयो नि, अब केही मिडियाकर्मीको तपाईँले नाम लिनुभयो, केही मिडियाका पत्रकारको नाम लिनुभयो, त्यसै गरी आवाजहरू त बदलियो नि त, प्रश्न उठाउनु हुँदैन भन्ने कुरा आयो त्यहाँनिर।
अब यो अब यहाँ यस्तो हुन्छ क्या सर, अब जस्तै अब तपाईँ र म हिँडिरहेका छौँ, तपाईँलाई पनि मैले पानी मात्रै किनेर दिएँ भने पनि हो प्रमोद भाइ त गुड रहेछ भन्ने हुन्छ क्या त्यो।
हजुर।
अब नुनको सोझो गरेको हो नि त उहाँहरूले, नुनको सोझो गरेको हो नि त। मेरै कपाल हेर्नु न, मैले यहाँनिर अहिले लगभग 2300 ग्राफ्ट चाहिँ डर्माडेन्ट लगनखेलमा भएको यो 2300 ग्राफ्टहरू उ गरेको छ, मसँग सबै भिडियोहरू छ होइन। मैले 2300 ग्राफ्ट यही कपाल हो यी, तपाईँले 2300 ग्राफ्ट मैले पहिला श्रीकेश गरेँ, आयुर्वेदिकको तपाईँको केस्किङ युज गरेँ, अनि प्रोस्टाइल युज गरेँ, के अरे अमलाको हेयर ओइल युज गरेँ। यी सबै के भन्यो भने केही समयको लागि चाहिँ यसो मनलाई शान्त बनाउनको निम्ति मात्रै रहेछ होइन सर।
हजुर।
अब यो श्रीकेश तेलको कुरा गर्दाखेरि त त्यो 32 जडीबुटी होस् कि 34 होस् न, जेसुकै होस् न, अब यो तितेपातीकै कुरा हेर्नु न, यो तितेपाती लुतो आएको छ भने लुतोको लागि चाहिँ भनेपछि म सुहाउँथ्यो होला होइन। यो कपाल उमार्छ भनेर चाहिँ यो याद गरेर यो जति पनि प्रेस मिट गरेर पाँच तारे होटलमा गरेर यो कपाल चाहिँ उम्रिन्छ यताउता भन्छ भने चाहिँ सबै भ्रम हो क्या सर। यो एकजना मात्रै व्यक्ति लिएर आउनु श्रीकेश तेल लगाएर चाहिँ मेरो कपाल उम्रियो भनेर उम्रिन्छ, कस्तो तरिका चाहिँ उम्रिन्छ? बेबी हेयर भन्ने हुन्छ क्या हाम्रो। बेबी हेयर भन्ने चाहिँ पातलो हेयर आउँछ, त्यो तक्लु मान्छेहरूको कपालमा हेर्नुहोस् तपाईँले, हाम्रो त मोटो बाक्लो देखेको छ। हाम्रो तपाईँको भित्र हेर्नुभयो भने नि यहाँनिर बेबी हेयरहरू चाहिँ सानसानो हेयरहरू चाहिँ त्यो बेबी हेयरहरू आइरहेको हुन्छ। त्यो बेबी हेयरहरू चाहिँ के हुन्छ भने हाम्रो यहाँनिर रक्त सञ्चार पनि हुनु पऱ्यो नि त, यहाँनिर तात्न पऱ्यो, यसलाई पनि त्यो अब पोषणहरू चाहिरहेको हुन्छ होइन। यहाँनिर तपाईँको रगटेर त्यो डर्मा रोलर भन्ने हुन्छ, डर्मा रोलर भन्ने डर्मा रोलरले चाहिँ तपाईँको रगटेर चाहिँ मेनोक्सिडिल युज गर्यो भने चाहिँ तपाईँको 5 वर्षमा झर्ने कपाल चाहिँ 10 वर्षसम्म हुन्छ भन्यो भने चाहिँ त्यो कुरालाई चाहिँ म मान्छु, किनभने आफूले युज गरेर भोगेको चिजहरू भयो होइन। अनि बायोटिनहरू तपाईँको के अरे कपाललाई त्यो चाहिने त्यो क्याप्सुलहरू खायो भने चाहिँ त्यसले रोक्छ एकदम, त्यो मान्छु। अब तपाईँको अब श्रीकेश तेलको रोजमेरी, तपाईँको लालगेडी, त्यसपछि आएर मेथी, ज्वानो, यो त्यो रिठा सिट्टा भ्याकुर स्याकुर लगाएर अनि तेलमा चाहिँ गरेर जरामा गएर अनि कपालमा लाएर चाहिँ कपाल उम्रिन्छ भन्ने यत्र मिडियाको अगाडि आएर त्यो स्पोन्सर पाएको छ भन्दैमा त्यो चाहिने नचाहिने कुरा गरेर हुन्छ सर। जो भ्रम गराउने सिधै जनतालाई लुट्ने,
भनेपछि श्रीकेश तेलले लुटिरहेछ जनतालाई, भावनासँग खेलेर प्रचार प्रसारको बलमा।
लुटेको सर, 100% लुटेको हो यो। प्रचार, यो प्रचार गरेर सबै यो जुन जति पनि अहिले यहाँनिर देख्नुहुन्छ नि, श्रीकेश निखिल उप्रेती जस्तो व्यक्तिहरूले चाहिँ श्रीकेश तेल लगाएको भन्ने कुरा गरेको छ। मनोज गजुरेलको कुरा गर्नु, त्यसपछि आएर त्यो तपाईँको एउटा के अरे के श्रेष्ठ रे सजन श्रेष्ठको हेर्नु, उहाँहरूले त ट्रान्सप्लान्ट गर्नु भने त श्रीकेश तेल किन नगरेको?
सजन श्रेष्ठ।
सजन दाई तपाईँले हेर्दै भने तपाईँले त्यत्रो श्रीकेशको तपाईँले गरिरहनु भएको छ, तपाईँ श्रीकेश तेल लगाउनु पर्ने मान्छेले तपाईँ 1.5-2 लाख रुपियाँ तेल लगाएर चाहिँ किन ट्रान्सप्लान्ट गर्नुभयो होइन? तपाईँको सलमान खानको हेर्नु, सलमान खान त्यत्रो व्यक्ति,
होइन हिजो, हजुर, हिजो टिका बुढाथोकीले त फेरि ओपन च्यालेन्जै गर्नुभयो नि, निखिल उप्रेतीलाई फोन गरेर सोध्नुहोस् तपाईँले, के अरे जितु नेपाललाई फोन गरेर सोध्नुहोस्, कपाल उम्रेको उम्रेन सोध्नुहोस्, लाउड गरेर सोध्नुहोस् भनेर उहाँले त ओपन च्यालेन्ज गर्नुभयो त नि।
ए उहाँहरूले त भन्छ ल जितु दाई तपाईँ कहाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने जितु दाईसँग नि म बसेर टक गर्छु होइन, निखिल उप्रेतीसँग नि बसेर गर्न सक्छु। उम्रियो भने कस्तो तरिकाको उम्रिन्छ भने नि सर, बेबीहरू उम्रिन्छ क्या त्यो, 1-2 महिनाको लागि पातलो हेयर उम्रिन्छ फेरि झर्छ क्या त्यो होइन। ल के श्रीकेश तेलले केटीहरूको लागि चाहिँ, किनभने केटीहरूमा चाहिँ कपालको एलोपेसियाको समस्या हुँदैन, कोही कोहीलाई हुनसक्छ त्यो खानाको पेटको समस्या भएको कारणले गर्दा भित्रभित्रको के तन्तुहरूले युज नहुँदाखेरि त्यो त्यसले राम्रोसँग फङ्सनले काम नगर्दाखेरि चाहिँ हुनसक्छ होइन। तर यो वाहियात कुरा लगाएर त्यो त्यसपछि त्यो ट्याक्स, सरकारलाई ट्याक्स तिरेको छु, हाम्रो सरकार चाहिँ कुन चाहिँ राम्रो हो र भनेको, सरकारलाई ट्याक्स त तपाईँले पनि तिर्नु भयो होला, तपाईँले युट्युब चलाउनु भइरहेको छ, युट्युबबाट आएको पैसा कति पर्सेन्ट ट्याक्स तपाईँले तिर्नुभयो होला, तपाईँले मिडिया दर्ता गर्नुभयो होला होइन। तपाईँले हेर्दाखेरि त मेरो मिडिया त राम्रो छ, सबैभन्दा मेरो मिडिया राम्रो भन्छ नि। आफ्नो सम्पत्ति आफूले उत्पादन गरेको जे कुरो नै राम्रो हुन्छ क्या सर। मेरो कपडा पसल छ, मेरो भुवा आउने कपडा छ नि एकदम राम्रो छ भन्छु, भन्दिनँ र, किनभने मैले मिहिनेत गरेको हो नि त, मैले उत्पादन गरेको चिज, मैले बेच्ने चिज त जे पनि राम्रो हुन्छ नि।
हो त्यो त।
अनि मान्छेलाई भ्रम फैलाउनको निम्ति चाहिँ श्रीकेश लगाएर यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर त्यो त्यतिकै भ्रम फैलाएर हुन्छ। तपाईँलाई अघि मैले भने हाम्रो शरीरबाट पिआरपी थेरापी गर्नुपर्ने हुन्छ, पिआरपी थेरापी गर्दाखेरि हजुर
यस्तो पछिल्लो समय क्या, छोटो समयमा नै श्रीकेश तेलको लोकप्रियता जसरी चुलियो नि, काम हुँदैन थियो भने लोकप्रियता पनि त हुँदैन थियो होला नि त। त्यसलाई हेर्दाखेरि पनि त काम त केहीले पनि गरेको होला भन्ने।
यस्तो हुन्छ कि सर, तपाईँको जे कुरो सबै कुरा भन्दा यहाँ पैसै ठुलो छ सर। अब फटाफट चाउचाउ हेर्नुहोस् न, निखिल उप्रेतीले फटाफट चाउचाउ खानुहोस् जम्मा हान्नुहोस् भन्यो भने बच्चालाई त्यो फटाफट चाउचाउ खुवाएर जम्मा हान्न मिल्छ? त्यो प्रोपोगान्डा हो क्या सर। यो हात्तीको दुईवटा दारा हुन्छ भन्छ नि, चपाउने दारा र देखाउने दारा त्यो होइन। अब यहाँनिर केपी शर्मा ओलीले अब तपाईँले अब पहिले एकचोटि एउटा उसमा पनि के अरे हाम्रो कृष्ण रोनाल्डोले कोकको बोतल उता सार्दाखेरि चाहिँ तपाईँको कोक कतिले मान्छेले खान सकेन, पानी खा भन्यो नि त। मान्छेले छाप चाहिँ के भएको छ भने अलिक ठुलो व्यक्तिहरूले चाहिँ हो भनिदियो भने हो होइन। अब जस्तै अब तपाईँले हिजो केपी शर्मा ओलीले अब श्रीकेश तेलको बारेमा चाहिँ एकदम राम्रो छ, अब प्रकाश सुवेदी सर जस्तो व्यक्तिले चाहिँ श्रीकेश चाहिँ एकदम राम्रो छ, कपाल उम्रिन्छ भन्नु भएको छ होइन। उहाँहरू जस्तो विद्वानहरूले त अब उहाँहरू जस्तो ठुलो मिडिया चलाएर बस्ने मान्छेहरूले त अब उत्पादन गर्नु भनेर भन्छ, यो सबै भ्रम हो के। मान्छेलाई पैसा पाइन्छ भने, पैसाको कुरा हुन्छ भने मैले टिकाराम बुढाथोकीकै कुरा गरौँ न, उहाँको कपाल सर्लक्कै गइसकेको छ सर, झर तालो भइसकेको छ। ल हेर्नु न, म पनि लगभग एक वर्ष जति, एक वर्ष लगभग 14 महिना जति मैले श्रीकेश ओइल लगाएँ, हेर त्यो लगाएँ, श्रीकेश कहाँ पाइन्छ र, इचु तेल भन्ने आएको रहेछ, फेरि इचु पनि लगाएँ। यो सबै लगाइसकेपछि लास्ट भनेको चाहिँ तपाईँको ट्रान्सप्लान्ट जस्तो बेस्ट चाहिँ केही पनि छैन कपालको लागि। यदि कसैको कपाल झर्दैछ भने, तपाईँहरू हेर्दै हुनुहुन्छ भने हामीले हप्तामा 7 चोटि सेम्पू युज गर्छौँ भने सेम्पू युज नगर्ने, केमिकलको मात्रा बढी हुन्छ, बरु सफा पानीले धुने, तातो पानी युज नगर्ने, खानाको निम्ति राम्रो राम्रो काँचो प्याजहरू बरु अलिकति खाने होइन, काँचो प्याज लसुनहरू एक दुईवटा खानामा बरु त्यो मिलाउने होइन, अनि त्यसपछि आफू पानी धेरै पिउने होइन, एक्सर्साइज गर्ने, कपाललाई पनि तपाईँको मसाजहरू गर्ने। त्यो गर्दा चाहिँ कपालहरू चाहिँ तपाईँको उम्रिनु चाहिँ के, उम्रिनु त के भन्छ नि, रिसाइकल हुनसक्छ, जो केही समयको लागि उम्रिने फेरि झर्ने, उम्रिने झर्ने चाहिँ हुनसक्छ। तर यो तेलहरू लाएर यो वाहियात कुरा गरेर यो मिडियाको बाजी गरेर यत्रो यत्रो गरेर चाहिँ यो मलाई चाहिँ ठिक लाग्दैन सर यो, किनभने म एक भोगेको व्यक्ति हो नि। हिजो डक्टरले मेरो एन्सर दिन सक्नु भएन, उहाँ टिकाराम बुढाथोकी त जङ्गिनु भयो, पुरा पुरा जङ्गिएर चाहिँ पुरा सम्हाल्न पर्ने अवस्था आयो नि त्यहाँ। उहाँहरूकै हेर्न जानु, उहाँहरूकै कम्पनीमा कतिजना तक्ला भएर बसिरहेको होलान् होइन, तक्ला भएर बसिरहेको होलान्।
हजुर हजुर।
अनि यो केटी मान्छेहरू भन्छ नि अभियन्ताहरू भन्नेहरू त श्रीकेश तेल लगाएर, ए बाबा केटी मान्छेहरूको कपालै झर्दैन त, उनीहरूलाई श्रीकेश तेल लगाएपछि त राम्रो एकछिन त सर्लक्क त भइहाल्छ नि, हो कि होइन? सर्लक्क त भइहाल्छ नि। केटाहरूलाई युज गर्नु न, केटाहरूको झर्ने हो होइन, केटाहरूको न्युट्रिसनको कमीले गर्दाखेरि कपाल झर्छ तपाईँको। तातो पानीमा साउदी कतारमा तातो पानी हेलमेट लाउँदाखेरि कपाल झर्छ, तर केटी मान्छेहरूको कपाल झरेर तक्लु भएको केटा मान्छे जस्तो तक्लु भएको तपाईँले असर देख्नु भएको छ? छैन नि।
छैन।
भुँडीको ठुलो हुन्छ, सबको हुन्छ, केटाकेटी सबैको हुन्छ, बोझो लाग्न सक्छ। तर कपालको कुरामा चाहिँ केटा मान्छेमा जति चाहिँ कपाल अरू कसैको झर्दैन।
यो चाहिँ जेनेटिक समस्या र तपाईँको एउटा खानाको समस्याले गर्दा, पेटको समस्याले गर्दा कपाल झर्छ। यो जति पनि हेरिरहनु भएको दर्शकवर्ग हुनुहुन्छ, तपाईँहरू भ्रम नगर्नुहोस्। यो हिरो हिरोइनीले चाहिँ जे खाए पनि अहिले भने निखिल उप्रेतीले फटाफट चाउचाउ खाएर जम हान्न सक्छ, 7 तलाबाट हाम फाल्न सक्छ भनेर त्यो फटाफट चाउचाउको विज्ञापन गरेर जुन एडहरू बजाएर त्यो गर्नेको त्यो सबै भ्रम हो। यो देख्नको निम्ति मात्रै हो। बरु सबभन्दा राम्रो कुरा हुनुहुन्छ भने तपाईँको यदि कपाल झर्दै हुनुहुन्छ भने राम्रोसँग यस्तो डर्माडेन्टमा जानुहोस् होइन, डर्माटोलोजिस्टलाई गएर भेट्नुहोस्, कपाल बरु उनीहरूसँग सल्लाह लिनुहोस्। बरु 10 वर्षमा झर्ने कपाल 20 वर्ष लाग्न सक्छ, तर झर्न चाहिँ झर्छ, फेरि झर्छ। मेरो पनि यहाँनिर 4500 ग्राफ रोपेको छ नि सर, यो 4500 ग्राफ रोपेको छ। अब यतातिर जाँदैछ, यतातिर जाँदैछ, यतातिर फेरि ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था छ। श्रीकेशलाई म च्यालेन्ज दिन्छु, मेरो यहाँ कपाल झरेको छ, यसलाई उमारिदिनुहोस्, तपाईँलाई मेरो लगभग यहाँ 1500 ग्राफ्टको हुन्छ, तपाईँको तेलको 3000 होइन, म 50,000 तिर्न तयार।
च्यालेन्ज।
ओपन च्यालेन्ज, 50,000 तिर्छु ल। टङ्क बुढा छ कि टिका बुढा छ कि के त हुनुहुन्छ, उहाँलाई भन्छु मेरो यहाँको कपालले झर्दैछ, यो रोक्नको निम्ति तपाईँले सल्लाह दिनुहोस्, टिप्स दिनुहोस्। यो कपाल यहाँ झर्दैछ, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर यहाँ झर्दैछ, अलिक पातलो पातलो झर्दैछ, यी झर्छ होइन। उहाँलाई म सिधै च्यालेन्ज गर्छु, यो रोप्नको निम्ति अब 1500 ग्राफ जान, 1500 ग्राफ भने 15 तिया 4500, पिआरपी थेरापी गर्दा 50,000 जति सकिन्छ। म श्रीकेशलाई एक बोतलको 3000 होइन कि 50,000 तिर्न तयार,
उमारेर देखाउनु भयो।
उमारेर देखाउनु पऱ्यो, ओपन च्यालेन्ज, सिधै 50,000 तिर्छु म। सर यहाँ तपाईँको मिडियाबाट भनेको छु मैले, 50,000 तिर्छु, तर मेरो कपाल चाहिँ उमारिदिनुहोस्, उमारिदिनुहोस्, मेरो यो यहाँको जति पनि कपालहरू हुँदैछ उमारिदिनुहोस्, म 50,000 तिर्न तयार छु। म ट्रान्सप्लान्ट गरेर किन दुःख हुनु?
अन्तमा के भन्नुहुन्छ अन्तमा के भन्नुहुन्छ? धेरैजनाले हेरिराख्नु भएको छ।
यो धेरैजनाले हेरिरहनु भएको छ, जति पनि तपाईँहरू युजर हुनुहुन्छ, यो हिरो हिरोइनीले चाहिँ श्रीकेश तेल लगाउँदा राम्रो भन्ने हुन्छ, उहाँहरूले चाहिँ श्रीकेश तेल उपहार पाउनु भएको हुन्छ। उपहार पाएपछि त के हुन्छ, तपाईँले 5 रुपियाँको अघि भने नि 20 रुपियाँको चिया पनि राम्रो, आहा उहाँले त कति राम्रो चिया खुवाइदिनु भयो, मिठो चिया खुवाइदिनु भयो भनेर गुणगान गर्ने हाम्रो नेपालीहरूको बानी नै छ होइन। पानी दिए पनि वाह यो भाइ त कति मजाले हाँसेर बोलेको भन्ने बानी नै छ। तर यो जति पनि तपाईँले हेर्नुहुन्छ तपाईँको तेल लगाएर चाहिँ कपाल उम्रिन्छ भन्नु, अब जति पनि तेल लगाएर तपाईँको कपाल चाहिँ पुरा आउँछ भन्नु, यो चाहिँ सबै भ्रम हो। यो श्रीकेश तेलको भ्रम हो होइन। श्रीकेश तेल आफ्नो ठाउँमा ठिक होला, तर अब कति लाउनको निम्ति चाहिँ यताउता गर्नलाई, अब अलिकति सिल्की सिल्की बनाउनलाई यताउताको लागि चाहिँ श्रीकेश तेल राम्रो छ। तर यो कपाल उम्रिन्छ, उमार्छ, त्यसपछि आएर चाहिँ हेयर ट्रान्सप्लान्ट गर्नु पर्दैन, कपाल चाहिँ एकदम एलोपेसियाको समस्या चाहिँ जरैदेखि निर्मूल गर्छ भन्ने चाहिँ भ्रम हो सर, यो भ्रम हो।
त्यो
किनभने तपाईँ म पर्सनल मसँग कुरा गर्न पनि सक्नुहुन्छ, मेरो नम्बर तपाईँले स्क्रिनमा राखिदिनु होला बरु होइन, मसँग गर्नु होला। म श्रीकेश तेल लगभग 2 बट्टा 2.5 बट्टा जति सकेपछि मसँग अझै रुममा बट्टै छ तपाईँको। अब त्यसपछि आएर आयुर्वेदिकको धेरै तेलहरू युज गरेँ, त्यसपछि मैले धेरै सेम्पूहरू युज गरेँ, मामा अर्थ सेम्पू युज गरेँ, त्यसपछि आएर सनसिल्कले होला कि भनेर, त्यसपछि आएर यो के के सेम्पूहरूले होला कि भनेर सबै कुरा गरेँ, तर कसैले हुँदैन। बरु तपाईँले कपाललाई एकदम जोगाउनु हुन्छ, जोन्सन बेबीको सेम्पू युज गर्नुहोस्, त्यसमा केमिकल केही पनि हुँदैन। जोन्सन बेबीले गर्दाखेरि चाहिँ तपाईँको कपाललाई चाहिँ बरु त्यति राम्रो गाँससास नआए पनि जोन्सन बेबीमा केमिकल केही पनि हुँदैन, त्यसले चाहिँ कपाललाई चाहिँ अलिकति पोषण दिने काम गर्छ, त्यही पनि बाहिरी रूपमा हो। तर अरू कपाल उमार्ने भन्ने यताउता भन्ने चाहिँ सबै भ्रम हो। हस्, यति भन्दै म बिदा हुन्छु।
हस्, धन्यवाद समयको लागि।